काम गर्ने अल्छी लाग्यो साथीहरू, 1 घन्टा बसेँ टिप पनि लाग्दैन होइन। कति दिनु हो? ए के खाने भाइहरू? चिया, बिस्कुट, मासु के खाने?
क्या बोला तूने?
बाइसे। साथीहरू मेरो चाहिँ 9 टिप पनि पुरा भयो। Hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day next भ्लगमा दिप्सन चामलिङ राईको भ्लगमा तपाईँहरूलाई सबैलाई welcome छ है त। सो अनि आज चाहिँ के भइरहेछ भने साथीहरू, म यहाँ बसेको लगभग होइन 1 घन्टा हुनु आँटिसकेछ। मेरो एप्सलाई शिवरात्रि लाग्यो हो कि मान्छेलाई शिवरात्रि लागेर चाहिँ रिक्वेस्ट नआयो भनेर म कन्फ्युज भएर अवस्थामा चाहिँ यहाँ साथीहरू बसिरहेको थिएँ। यही अवस्थामा चाहिँ मैले भ्लग पनि स्टार्ट गरिसकेँ होइन। अनि या साथीहरू, ह्याप्पी शिवरात्रि भन्नु चाहे सबैजनालाई होइन, राम्रोसँग मनाउनु होला। तपाईँहरूको कस्तो भयो? सो मेरो चाहिँ अब कस्तो हुन्छ भर्खर स्टार्ट हुँदैछ साथीहरू, सम्पूर्ण डिटेल तपाईँहरूलाई सेयर गरि नै हाल्छु। अनि या साथीहरू, अब राइड लाग्छ लाग्दैन थाहा छैन होइन, म बसेको बसै छु। अब राइड लागेछ भने फेरि भेट्नुपर्ने हुन्छ है त हामी। यस साथीहरू, म चाहिँ अब रित्तै रुम जाँदैछु होइन। कस्तो काम गर्ने अल्छी लाग्यो साथीहरू, 1 घन्टा बसेँ टिप पनि लाग्दैन होइन। टिप त आउँछ तर सोच्दोको के टाढो टाढो जाने, अनि कस्तो अल्छी लाग्यो क्या साथीहरू आज रिक्वेस्ट फेरि। अब त्यही माथि आज फेरि सबैजना बिदा हो नि त, त्यही माथि मान्छे पनि खासै निस्किँदैन, निस्के पनि पर्सनल साधनमा आफ्नै साधनतिर निस्किरहेको हुन्छ। त्यही भएर साथीहरू म चाहिँ 1-2 घन्टा चाहिँ रुमै जानुपर्ने भयो यार। बिहान मान्छे ननिस्किने जस्तो लाग्यो, दिउँसो चाहिँ निस्केला। अब रुममा गएर साथीहरू थम्बनेल बनाउनु पऱ्यो, थम्बनेल बनाएको छैन। भ्यालेन्टाइन डेको भ्लग होइन साथीहरू, भ्यालेन्टाइन डेको भ्लग हेर्नु होला, एकदमै मेहनत गरेर बनाएर आएको हुन्छ साथीहरू। तर त्यस्तो स्पेसल त खासै केही हुँदैन, त्यो हो भने डेली भ्लगमा आउने कुराहरूलाई नै रिप्रेजेन्ट गरिरहेको हुन्छ साथीहरू होइन। ल त्यही भने अब साथीहरू अब एकछिन चाहिँ घर जान्छु, त्यस पछाडि फेरि भेट्नुपर्ने हुन्छ है त हामी। कति दिनु? कति दिनु हो? ए आज चाहिँ अङ्कलको पनि भिडियो खिचिदिएको ल। आज चाहिँ अङ्कलको पनि भिडियो खिच्नुपर्ने हो, आज शिवरात्रि हो नि त। अङ्कल झ्याप भएछ भनेर हाल्नु पर्यो भरे। ड्यु दिनु न अङ्कल, ड्यु होइन स्प्राइट दिनुहोस् चिसो। के खाने भाइहरू? चिया, बिस्कुट, मासु के खाने?
स्प्राइट
जे पनि हुन्छ है। अलिकति खाने शिवको, अलिकति अलिकति।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
शिवको खाएर भरे सुत्छ नि त गोडामा। ल ल मलाई सम्झिरहेको है, म यहीँ बस्छु, म अब फर्किन्छु। ल ल 5 रुपियाँ ल्याऊ त, 5 रुपियाँ। ल अनि यही लाइनमा कतिजना बसेको छौ थाहा छ? गन त एकचोटि कतिजना छौ? ल ल ल ल ल सम्झ है मलाई, म आउने जाने गर्छु। बुनलाई थाहा छ नि होइन? ल।
नेक्स्ट डे है। अनि यो चाहिँ भनेको म चाहिँ मर्निङमा अब निस्किसकेँ नि त काममा। अनि काम गरौँ भनेर यस्तो गोल चेक गरौँ भनेर त साथी के हो यार, आज याङ्गोले त अनि चेन्ज गरेछ नि त सिस्टम त यार। ओ my God, सब चेन्ज। 32को त जम्मा 33को त 2200। साथीहरू, बिस्तारै बिस्तारै याङ्गोले बोनस चाहिँ दिँदैन होला जस्तो लागिरहेछ मलाई। शङ्का लागिरहेछ साथीहरू, शङ्का। याङ्गो त नगर्नु पर्ला जस्तो लाग्यो यार आज म। होइन, 6 टिप चाहिँ गर्नु पर्ला। साथीहरू, मेरो चाहिँ 9 टिप पनि पुरा भयो। 9 टिपमा चाहिँ 856 रुपियाँ चाहिँ कलेक्सन भयो पैसा होइन। अनि मेरो चाहिँ 4 दिन भनेपछि 5 दिन भयो क्या साथीहरू आजसम्म बोनस नदिएको। अनि यो के आफैले विथड्र हान्नुपर्ने हो कि के गर्नुपर्ने हो भन्ने कुरा अलिक कन्फ्युज भएको। अनि म्यासेज गर्दा पनि रिप्लाई दिइरहेको छैन क्या साथीहरू। यो चाहिँ विशेष गरी राइडर साथीहरूको लागि चाहिँ यसो हेल्पको लागि चाहिँ मैले भिडियो बनाइरहेको छु। कसरी तपाईँहरूले विथड्र गर्नुहुन्छ सो कमेन्ट गरेर भनिदिनु होला है त साथीहरू। फाइनली म चाहिँ अब रुम फर्किनु पर्ने भयो होइन, झ्याप्प लाएर। अनि हिजो अस्ति कामै गरिएन, काम नगरेपछि यस्तै हुन्छ साथीहरू, अल्छी लाग्छ होइन, के के हुन्छ हुन्छ दररोज। के भयो यो खतरावाला जाम भएछ होइन। अनि म चाहिँ अब गएर बाइकको एक दुईवटा चिजहरू बनाउनु पऱ्यो भन। 856 हानेपछि साथीहरू। ए साथीहरू, आजको इन्कम चाहिँ यस्तै यस्तै हो। आजको इन्कम चाहिँ ठ्याक्कै 1500 भएछ होइन। यसो च्यानलमा हेर्नु भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै अब नेक्स्ट भ्लग हेर्नुपर्ने हुन्छ। र आजको भ्लग चाहिँ शिवरात्रिको र आजको एकैचोटि आउँछ साथीहरू, आजको छोटो भ्लग आउँछ है त।